Hello, what is up you beautiful ladies and gentlemen, welcome back to the channel, back to the new day new vlog है। आफ्टर लङ टाइम चाहिँ अब मोटो भ्लग गर्दैछु होइन। अब त्यो बिचको डिले के थियो भन्ने कुरा अब म कुनै दिन तपाईँहरूलाई अब नेक्स्ट भिडियो बनाएर अलग्गै इन्फर्म गर्ने ट्राई गर्छु है, के थियो भनेर। त्यसको पनि अलग्गै अब छुट्टै एउटा भिडियो बनिन्छ भनौँ न। एनिवेज आजको अब भ्लग भने चाहिँ अब स्टार्ट भइसकेको छ। अनि अब आज चाहिँ अब कहाँ जाँदै गरेको भने हाम्रो सिक्किमको अब एकदमै रिनाउन्ड प्लेस होइन, Ravangla, one of the places of Chardham होइन, त्यहाँ जाँदैछौँ। अन्त अब आज हाम्रो टिममा चाहिँ निकै छ, चार पाँचजना छौँ। अन्त अलिक अगाडि जाँदैछ नि त, म चाहिँ अलिकति अब पछाडि बसेर भ्लग स्टार्ट गरेर चाहिँ निस्केको नि त। सो अन्त अब तपाईँको हालखबरहरू के कस्तो छ होइन, how your days are going है। अनि आज चाहिँ अब मैले मोटो भ्लग सेटअपलाई अलिकति धेरै भन्दा पनि अलिकति चाहिँ चेन्ज गरेको भन्दा पनि अब मेन मोटो भ्लग चाहिँ त्यही हो, तर अब सेकेन्ड्री क्यामेरा चाहिँ अलिकति अब मैले पोजिसनहरू चेन्ज गरिरहेको छु नि त। I hope अब भ्लगहरू राम्रै हुन्छ होला आज। तपाईँहरूलाई अब आज मेन मेन पार्ट्स भनौँ, टपिक भनौँ, त्यो मात्रै देखाउने ट्राई गर्छु होइन। अब धेरै लेन्दी बनाएर पनि बोरिङै हो भ्लग त, त्यो भएर चाहिँ जति सक्दो चाहिँ सर्ट एन्ड स्विट बनाउने ट्राई गर्छु है। होप तपाईँहरूलाई अब भ्लग राम्रो लाग्छ होला। तपाईँहरूले अब मेरो सर्ट्सलाई पनि एकदमै धेरै माया गरिदिइरहनु भएको छ होइन। तपाईँहरूले अब यो भ्लगलाई पनि त्यसरी नै सपोर्ट गरिदिनुहोस् है। So yeah, let's start the video with this note है। अन्त तपाईँहरूलाई अब के कस्तो लाग्छ आफ्नो फिडब्याक पनि कमेन्टमा दिनु नभुल्नुहोस्। सो अब चाहिँ भिडियो इन्जोय गर्नुहोस् है।
Someday we'll be someone alive. We can't control the outcome of this fight. No need to hold me. I need to get out of this. I fly high and I won't hide my smile. It's time to live this life.
र फाइनली चाहिँ अब जोरथाङतर्फ एन्ट्री भयो होइन। र अब यहाँबाट नाम्ची पुग्नलाई चाहिँ अलमोस्ट 35 मिनट 40 मिनटहरू लाग्छ नि त। यो चाहिँ जोरथाङ पुल होइन। र तपाईँहरूलाई अब भ्लग के कस्तो लाग्दैछ होइन, राम्रो लागे चाहिँ please do like, share and subscribe.
I need to get out of this. I fly high and I won't hide my smile. It's time to live this life.
त्यसो भने त प्लिज लाइक सेयर होइन, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्। यसरी नै अब चाहिँ अब न्यु इयरको साथसाथै अब एकदमै राम्रो राम्रो कन्टेन्ट लिएर चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने ट्राई गरिरहेको छु है। सो अन्त अब सर्ट्स पनि कन्टिन्यू नै आउँदैछ भनौँ न। र अन्त अब मैले मेरो मोटो भ्लगिङ सेटअपमा पनि अब धेरै चिजहरू अपग्रेड गर्दैछु नि त, सानो सानो गर्दै अलिकति अलिकति गर्दै होइन। र जसले गर्दा चाहिँ अब यो अहिलेको लेभलको क्वालिटी प्रेजेन्ट गर्नु पाइरहेको छु। र अन्त अब अझै पनि धेरै सामानहरू ट्रान्जिटमै छ। अन्त त्यसले गर्दा चाहिँ अब म एकैचोटि सबै एक्सेसरिजहरूको चाहिँ कलेक्टिभ भ्लग बनाउँछु भनेर चाहिँ सोचिरहेको छु नि त।
यो बाटो चाहिँ यति डेन्जर छ होइन, यहाँ चाहिँ सालै पछि पहिरो लड्ने हो नि त, एकदम बेसी सिङ्किङ एरिया भएर। अन्त त्यो भएर चाहिँ यो बाटोलाई साह्रै धेरै कार्पेटिङ पनि गरिबस्दैन नि त। पछाडिको चक्का चाहिँ पछाडि नै छोडेर जस्तो हुँदैछ नि त, यति बडा बडा ढुङ्गो छ। अब क्यामेरामा त्यति धेरै फरक नदेख्ला होइन प्लेन रोड जस्तो, तर एक्चुअलमा चाहिँ एकदमै धेरै रफ छ नि त यो बाटो चाहिँ, अलिकति जग्गा जग्गा चाहिँ। तपाईँहरूले अब मेरो सेकेन्ड्री क्यामेराबाट चाहिँ कतिको बडीमा जर्क आउँदैछ भनेर चाहिँ हेरिहाल्नुहोस् न त। एक्ज्याक्टली चाहिँ अब म पनि जानु चाहिँ गएको छुइनँ नि त राबङला होइन, अब हेर्नु पर्ला कहाँबाट जान्छ भनेर चाहिँ। बजार बिचमा रोडहरू चाहिँ यस्तो यस्तो खाल्टाहरू भएको छ नि त। राबोङला यस 26 किलोमिटर। अब हेरौँ, बाटो चाहिँ राम्रो चाहिँ एकदमै राम्रै हो होइन, किनभने हाफसम्म त म हिँडेको हो नि त त्यो बाटो, त्यो भएर चाहिँ किन बगाउँछ रे। यसरी बिचबिचमा गाडी पार्किङ गरिदियो भने चाहिँ अब्सटेकल भइहाल्छ नि त होइन रनिङ भेहिकलहरूलाई। हुनु त अब एक्ज्याक्टली अब पहिलाभन्दा त धेरै कम हो यसरी अब बिचमा गाडी रोक्ने सिन होइन। के डेन्जर रोड हो, आम्मै, भिरहरू चाहिँ कति डेन्जर है। यो चाहिँ पुतली भिर भन्दो रहेछ नि त यसलाई चाहिँ। मलाई एकजना साथीले भन्दै थियो होइन, त्यो बाटो गयो भने चाहिँ यो जग्गाहरू भेट्छ है भनेर। योहरू चाहिँ पुतली भिरहरू अरे नि त, एकदमै डेन्जर रहेछ नि त। यो साइडहरू चाहिँ सायद बेनहरू पर्छ होला है, बेन के के भन्ने पर्छ होला। यो चाहिँ मेरो साथीको घर जाने बाटो है यहाँबाट है। भरे अब उसलाई एकखेप भिडियो पठाएर चाहिँ सोध्नु पर्ने छ हौ, यतै हो यो बाटो नै हो कि होइन भनेर है। नोट गरिरहेको छु मैले। सो फाइनली चाहिँ हामी राबोङ बजार आइपुग्यौँ होइन। बजार त मजाको रहेछ यहाँ पनि है, सानो भए पनि। दाजु बुद्ध पार्क जाने बाटो यतै हो? हुन्छ हुन्छ, thank you. बाजे खै खै छिरौँ।
यतै हो भन्ने कन्फर्म भइसकेपछि चाहिँ हामी अब सरासर लागेको होइन, कतै ननिस्किकन। भोक चाहिँ लागिरहेछ, तर पनि अब एकैचोटि अब माथि नै गएर खाजा खाने भन्ने चाहिँ सल्लाह भएको छ। एकदमै धेरै ठन्डा पऱ्यो नि त। यहाँबाट चाहिँ हाइवे सुरु भएछ नि त। अच्छा, बुद्ध पार्क चाहिँ यहीँ पो रहेछ त, यो देख्नु हुँदैछ। यहाँ रहेछ नि त बुद्ध पार्कको मूर्ति चाहिँ, मेन स्ट्याचु चाहिँ है। भरे रिटर्न हुँदा चाहिँ घुम्ने भनेर चाहिँ सल्लाह भएको छ। अब यत्रो आएपछि घुमेरै जानु पऱ्यो नि त होइन। बुद्ध पार्कको लागि पार्किङहरू चाहिँ यहीँनिर रहेछ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ पार्किङको चाहिँ साह्रै समस्या हुने जस्तो देखिएन है। अब यहाँबाट कता हो, यतै होला हौ। कति भयङ्कर देख्छ है यो मूर्ति। यति धेरै चिसो। कुन पेट्रोल पम्प? त्यो भित्तापट्टिको? ए ल ल ल ल ल। अहिले आएर चाहिँ बुद्ध पार्क घुम्ने। अझै नाइटमा हो भने चाहिँ यति दामी देख्ने रहेछ नि त यो जग्गा है। बुद्ध पार्कै पुगेछ नि त्यसको भए चाहिँ, बुद्ध पार्कै पुगेछ नि। कहाँ हो घर चाहिँ? ओह्रालो निकै छ कि क्या?